नमस्कार साथीहरू, यहाँहरूलाई गन्धेदारी कोरियन भाषा युट्युब क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरू समक्ष केही 8-10 वटा वर्ड मिनिङ लिएर आएको छु। कृपया कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरौँ। एउटाले भनेछ, ओहो कपडा किन्न कताबाट मान्छे ओहिर्यो, ओहो कपडा किन्न कताबाट मान्छे ओहिर्यो। ओहिर्यो, ओहिर्योको अर्थ लत्ता कपडा भन्ने हुन्छ कोरियन भाषामा। असनदेखिबाट हो कि क्या हो? फेरि ऊ पुनः भन्दैछ, असनदेखिबाट हो कि क्या हो? अस, यो अस भनेको चाहिँ देखिबाट भन्ने अर्थ लाग्छ। गाईको थोनमा पैसा फल्छ, गाईको थोनमा पैसा फल्छ जस्तो गर्छन् मान्छे भन्छ अरे कि। थोन, यो थुन हुन्छ खास, यो हामीलाई सजिलो होस् भनेर थोन बनाइएको छ। थोन। पहिला पहिला हाम्रा बा राम्रा थिए, साङ्ला मार्ने लक्ष्य लिन्थे, बुझ्यौ भनेछ अरे क्या। थेसाङ, यो थेसाङको अर्थ के हो त? लक्ष्य। अनि फलफुल खुवा इलाममा लगेर भन्थे अरे बाले। के भन्थे अरे? लक्ष्य लिन्थे अनि फलफुल खुवा इलाममा लगेर भन्थे अरे बुवालाई। बाबालाई चाहिँ फलफुल खुवा भन्थे अरे। ख्वाइल, यो ख्वाइल भनेको चाहिँ के हो त? फलफुल है। अनि म भन्थेँ प्राय तपाईँको र मेरो इच्छा जुधाउँदा यस्तो हुन्छ क्या बा। मैले चाहिँ के भन्थ्यो अरे भन्दाखेरि प्राय तपाईँको र मेरो इच्छा जुधाउँदा यस्तो हुन्छ क्या बा भनेर भन्थ्यो अरे। छाजु, छाजु भनेको प्राय भन्ने अर्थ लाग्छ। त्यसै गरेर सुजी फेरि कागजको नोट लिएर आए रे। त्यति बेलै ऊ कुरा गर्दै थियो अनि सुजी फेरि कागजको नोट लिएर आए। सुजी फेरि कागजको नोट लिएर आए। जिफे, यो जिफे भनेको के हो त? जिफे भनेको कागजको नोट, पैसा कागजको नोट हुन्छ। कागज नोट लिएर आए रे। अनि फेरि उसले भनेछ, तारा समातेर नबस न। के भन्छ अरे? तारा समातेर नबस न, के उसको अनुसार गर्नुपर्छ भनेछ अरे। तारा, तारालाई चाहिँ उसको अनुसार गर्नुपर्छ भनेछ अरे क्या, सुजीको अनुसार भन्नु खोज्यो होला, अनुसार गर्नुपर्छ भनेछ अरे। अनि बा भन्नुहुन्छ, त्यसलाई कुकिज ख्वाजा, त्यसलाई कुकिज ख्वाजा भन्नुभएछ अरे बाले। यो ख्वाजाको अर्थ कुकिज भन्ने हुन्छ, स्न्याक्स भन्ने जनाउँछ। फेरि खुमेरी गर्लफ्रेन्डले किनाई, फेरि उखुमेरी गर्लफ्रेन्डले किनाई भन्नु खोज्यो हो। यो खुमेरी भएछ, यसलाई चाहिँ उखु भन्ने अर्थ सम्झिनु होला। फेरि खुमेरी गर्लफ्रेन्डले किनाई भनेको छ, उखु भन्ने खोज्यो हो। विशेष गरी ध्यान पुऱ्याउनु होला, यसमा टाइपिङ मिस्टेक भएको छ। ऊ फेरि उखु फेरि मेरी गर्लफ्रेन्डले किनाई भनेको छ, पसलेले मूल्य चाहिँ खापेर लियो भनेर उसले भनेछ। खाप भनेको के हो त? मूल्य खापेर लियो भनेर भनेछ अरे। अब म यहाँलाई फेरि भन्दैछु, ओहो कपडा किन्न कताबाट मान्छे ओहिर्यो भनेछ अरे। अनि असनदेखिबाट हो कि क्या हो? गाईको थुनबाट पैसा फल्छ जस्तो गर्छन् मान्छे। पहिला पहिला हाम्रा बा राम्रा थिए, साङ्ला मार्ने लक्ष्य लिन्थे अनि फलफुल ख्वा इलाममा लगेर भन्थे मलाई। अनि म भन्थेँ प्राय तपाईँको र मेरो इच्छा जुधाउँदा यस्तो हुन्छ क्या बा। अनि त्यतिकैमा सुजी फेरि कागजको नोट लिएर आए। अनि तारा समातेर नबस न, उसको अनुसार गर्नु हुनुपर्छ के, गर्नुपर्छ के भन्यो। अनि बा भन्नुहुन्छ, ओह त्यसलाई कुकिज खुवाएर जा। उखु मेरी गर्लफ्रेन्डले किनाई, फेरि उखु मेरी गर्लफ्रेन्डले किनाई, पसलेले मूल्य चाहिँ खापेर लियो। हस् त, कस्तो लाग्छ लाइक सेयर तथा कमेन्ट गरिदिनु होला। आजलाई बिदा हुन्छु, नमस्कार।